So hello everyone, welcome back to my YouTube channel. It's me Chhetri Answer र फेरि आइसकेको छ हाम्रो रिलेटेडको इम्पोर्टेन्ट इन्ट्रेस्टिङ अपडेटको साथ। त्योभन्दा पहिला मेरो च्यानलमा हुन्छ भने लाइक र सब्सक्राइब गरिदिनु होला। सो आजको अपडेट दिनुभन्दा पहिला चाहिँ सबैजनाले एकदमै एकदम धेरै धेरै धन्यवाद, किनभने मेरो युट्युब च्यानल 3 दिन पहिले नै मोनिटाइज भइसकेको छ र मेरो अब डलर आउन पनि थालिसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, यति यति डलर आइसकेको छ। बट अहिले पनि एकदम अगाडिसम्म जानु छ मलाई, किनभने भ्युज एकदमै अहिले भर्खर त सुरुवात भएको छ। सो अब मैले चाहिँ क्वालिटी कन्टेन्टहरू अलिअलि हाल्नु पऱ्यो, किनभने अब भ्युजमा मेन काम गर्नु पर्यो, वाच टाइममा बेसी काम गर्नु पर्यो मैले। सो अब बढौँ हामी आजको आफ्नो टपिकको तर्फ र आजको हाम्रो टपिक हुन गइरहेको छ King of KTM 6 related. So यस इभेन्टको चाहिँ अलिकति बेसिक इन्फर्मेसन चाहिँ म फेरि एकचोटि रिकल गरिदिन चाहन्छु, किनभने कतिजनालाई थाहा हुँदैन होला। सो यो चाहिँ तपाईँको एउटा सुपर म्याच हो। किङ अफ केटिएम 6 भनेको चाहिँ एउटा सुपर म्याच हो र यो चाहिँ ओन्ली केटिएमको होइन, केटिएम बाहिरको लागिको लागि पनि अभाइलेबल छ। बट यसमा चाहिँ जो पाइ तैले खेल्न मिल्दैन, सबैजनाको लागि यो होइन। यो भनेको एउटा सुपर म्याच फर्मेट हो र यसमा आउनको लागि तपाईँले टुर्नामेन्ट्समा कम्पलसरी पार्ट लिएर टुर्नामेन्ट्समा टप गरेर एकदम हाई ऱ्याङ्किङ पोजिसन या फेरि एकदमै टप लेभलको टप नच पर्फर्मेन्स देखाउनु पर्छ र तब मात्र ती प्लेयरहरू मात्र सेलेक्टेड हुन्छ जसको हामीले नाम यहाँ सुपर म्याचमा एड गर्छु। सो त्यही भएर कतिजनाहरूले मलाई कमेन्टमा भनिरहेको हुन्छ, मलाई खेलाउनु, मलाई चान्स दिनु, तपाईँले त आफ्नो प्लेयरहरूलाई मात्र खेलाउनुहुन्छ। सो मैले त्यस्तो केही पनि गरेँ होइन, ती सबै प्लेयरहरू डिजर्भिङ थियो। कोही मेरो आफ्नो होइन, कोही मेरो यो नजिकको होइन, क्लोज होइन। यो जति पनि ए टु जेड जति पनि प्लेयर छ, यो सबैलाई मैले एक वर्ष मात्रै भएको छ चिनेको। त्योभन्दा पहिला न म कसैलाई चिन्छु न कोही के हो, कोही रिलेटिभ केही पनि होइन मेरो। सो त्यही भएर त्यस्तो चाहिँ नसोच्नु। कतिजनाले यहाँ मलाई भनेको थियो कि आफ्नो प्लेयरलाई मात्र चान्स दिएको, त्यस्तो चाहिँ केही होइन है। फेरि तिनीहरू डिजर्भिङ थियो, तिनीहरूको पास्टमा अचिभमेन्ट हेर्नु न तपाईँ, कस्तो तगडा तगडा लेभलको अचिभमेन्टहरू छ। कोही पूर्वको के छ, कोही पश्चिमको के छ, कोही तराईको के छ। सो त्यही भएर त्यो हिसाबले तिनीहरूको अचिभमेन्टको हिसाबले तिनीहरू यहाँ यो लेभलमा, यो लिगमा यसरी सुपर म्याच फर्मेटमा उनीहरू खेलिरहेको। र यदि तपाईँहरूलाई पनि यही लेभलको यस्तै लिगमा एउटा सुपर म्याच 1v1 वाला फर्मेटमा यदि खेल्न छ भने आफ्नो टुर्नामेन्टमा चाहिँ बेस्ट पर्फर्मेन्स दिनु, हामी आफै तपाईँलाई सेलेक्ट गर्नेवाला छौँ। सो यसै गरी हाम्रो किङ अफ केटिएम 6को चाहिँ हाम्रो भेन्यू हुन गइरहेको छ पेप्सी कोला सूर्यमुखी गार्डन र हाम्रो टाइमिङ पनि 12:30 बजे हो। 12:30 बजीसम्म चाहिँ सबैजना यहाँ आइपुग्नु पर्यो र 1 बजेदेखि हाम्रो म्याच सुरु भइसक्छ। सो यसै गरी हाम्रो म्याच कार्ड चाहिँ टोटल कतिवटा म्याच कार्ड छ त्यसको बारेमा पनि कुरा गरौँ। सो हाम्रो यहाँ टोटल चाहिँ मैले 17वटा म्याच कार्ड बनाएको थियौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो एउटा म्याच कार्ड चाहिँ हाम्रो क्यान्सल भयो, जो कि अहिले म अगाडि भिडियोमा भन्नेवाला छु। सो टोटल कुल मिलाएर टोटल हाम्रो 16वटा म्याच कार्ड हुने रहेछ र जसमा चाहिँ हाम्रो एउटा मेन इभेन्ट र एउटा को मेन इभेन्ट हुन्छ। सो मेन इभेन्ट चाहिँ हाम्रो टाइटल म्याच छ र टाइटल म्याच चाहिँ यो 16वटा म्याचमा चाहिँ जस्ट एउटा मात्रै टाइटल म्याच छ र त्यो टाइटल चाहिँ हाम्रो who is the strongest arm wrestler in नेपालको टाइटल हुन गइरहेको छ। ल अब चाहिँ हामी आफ्नो टोटल 16वटा म्याचेसको बारेमा चाहिँ एक एक गरी डिस्कस गरौँ। म धेरै लामो त त्यतिकै एक्सप्लेनेसन म हजुरलाई दिँदिनँ, लाइक हिस्ट्री ब्याकग्राउन्ड के यान त्यान त्यो चाहिँ म भन्दिनँ। इफ मलाई केही गरी टाइम पाएँ, म फ्री भएँ भने म अर्को एक्सप्लेनेसन भिडियो ल्याउँछु त्यो सुपर म्याच हुनुभन्दा पहिला। बट यो 50-50 चान्स हो, आउन पनि सक्छ नआउन पनि सक्छ। बट म ट्राई गर्छु, आफ्नो बेस्ट दिन्छु, अलिकति एक्सप्लेनेसन पनि दिने, अब कुन प्लेयरको हिस्ट्री ब्याकग्राउन्ड के थियो, कसरी त्यो मान्छे अगाडि आयो, हाइलाइट कसरी आयो, किनभने अरू प्लेयरहरूले त फेरि लाग्छ नि त फेरि जो पाइ त्यही आएर जसले पाइ त्यसले खेलिदिरहेको छ जस्तो हुन्छ नि। बट त्यस्तो होइन, सबै प्लेयरको पछाडि एउटा ब्याकग्राउन्ड छ, एउटा स्टोरी लाइन छ, यत्तिकै कोही पनि आउँदैन, सबैजना टप बनेर आउँछन् यहाँ। र यसै गरी हाम्रो 16वटा म्याच मध्येको पहिलो म्याच हुन गइरहेको छ रिन्जन तामाङ भर्सेस रितिश बस्नेतको बिच र सेकेन्ड म्याच हुन गइरहेको छ हाम्रो विवेक श्रेष्ठ भर्सेस सन्देश राईको बिच र थर्डमा चाहिँ हाम्रो निश्चल खड्गी भर्सेस बिकेन गोसाई र यसै गरी फोर्थमा चाहिँ हाम्रो अरमान अन्सारी भर्सेस कृष्णा मगर र फिफ्थ म्याच चाहिँ हाम्रो सन्तोष तामाङ भर्सेस अर्जुन तामाङ र यो चाहिँ हाम्रो एउटा लेफ्ट आर्म सुपर म्याच हो है फेरि। र यसै गरी हाम्रो सिक्स्थ म्याच पनि हाम्रो लेफ्ट आर्मै हुन गइरहेको छ निश्चल खड्गी भर्सेस सहिस वीर सिंहको बिच र 7 नम्बरमा चाहिँ हाम्रो हुन गइरहेको छ ज्याक भर्सेस अरमान अन्सारी बिच एउटा लेफ्ट आर्म सुपर म्याच। अब ज्याक चाहिँ यहाँ उसको सर्ट नाम चाहिँ ज्याक हो, मलाई चाहिँ यहाँ अलिक पढ्न आएन, तपाईँहरू मिलाएर बुझ्नु। र 8 नम्बरमा पनि हाम्रो एउटा लेफ्ट आर्म सुपर म्याच नै हुन गइरहेको छ सुदीप तामाङ भर्सेस अभि श्रेष्ठको बिच। बट यो म्याच चाहिँ भयो cancel because of Sudeep's accident र जसले गर्दाखेरि सुदीप अहिले पुरै इन्जर्ड अवस्थामा छ र यो म्याच चाहिँ हाम्रो चेन्ज भएर, यसको अपोनेन्ट चेन्ज भएर चाहिँ हाम्रो सुदीपको सट्टा हाम्रो समीर अन्सारी आउनु भएको छ। सो यो म्याच चाहिँ तपाईँहरूले समीर अन्सारी भर्सेस अभि श्रेष्ठको बिच एउटा लेफ्ट आर्म हुन गइरहेको सुपर म्याच भन्न सक्नुहुन्छ। सो 8 नम्बर म्याच चाहिँ हाम्रो पोस्टपोन्ड भयो, बट हाम्रो 9 नम्बर म्याच चाहिँ क्यान्सल नै भइसक्यो, किनभने 9 नम्बर म्याच पनि हाम्रो सुदीपकै म्याच थियो, सुदीप भर्सेस सुमनको म्याच र जसले गर्दाखेरि यसमा चाहिँ हाम्रो दुवै साइडबाट क्यान्सलेसन भयो म्याच। सुमनको चाहिँ एक हप्ताको लागि, सरी एक महिनाको लागि चाहिँ आउट अफ भ्याली जानु पर्यो र सुदीपको चाहिँ अलरेडी एज you know accident भइसकेको थियो, जसले गर्दाखेरि यो म्याच दुवै साइडबाट एउटा पोजिटिभ क्यान्सलेसनको रूपमा क्यान्सल भयो। र एक हिसाबले यो म्याच क्यान्सल भएर पनि राम्रै भयो, because एकजना बिजी थियो, एकजना इन्जर्ड थियो, जसले गर्दा गर्दाखेरि यो म्याचमा चाहिँ अलिकति राम्रोसँग प्रिपरेसन यिनीहरूले गर्न पाउँथेन, किनभने यो चाहिँ यिनीहरू तिन दुवैजनाको चाहिँ तेस्रो थर्ड टाइम म्याच हुन गइरहेको छ। थर्ड टाइम दुवैजना एकअर्कालाई फेस गरेर राखन्, because first time हाम्रो सुमनले जितेको थियो र सेकेन्ड टाइम हाम्रो सुदीपले जितेको थियो र स्कोर पनि दुइटैको सेम छ, 5 win 5 loss, 5 win 5 loss। So यो चाहिँ तेस्रो चोटि हो, जसले जित्छ त्यही यो दुइटामा सबैभन्दा खतरा प्लेयर मानिन्छ। सो जसले गर्दाखेरि यिनीहरूको यो म्याचको लागि चाहिँ अलिकति टाइमै दिएकै राम्रो हो जस्तो लाग्यो मलाई पनि र दुवैजनाले सहमतिको मिलाएर यो म्याचलाई क्यान्सल गर्नु भएको छ। सो हाम्रो नेक्स्ट इभेन्टमा चाहिँ हाम्रो यिनीहरूको म्याच चाहिँ पक्कै पनि हामीले 100% हेर्न पाउने होला। र यसै गरी हाम्रो 10औँ नम्बरमा चाहिँ हाम्रो रोमन महर्जन भर्सेस प्रथम उदासको बिच एउटा लेफ्ट आर्म सुपर म्याच हुन गइरहेको छ र यो चाहिँ हाम्रो लेफ्ट आर्म सुपर म्याचको एउटा मेन इभेन्ट हुन गइरहेको छ र प्लस एउटा टाइटल सट पनि हुन गइरहेको छ, who is the strongest arm wrestler in Nepal on left arm भनेर। ल, लेफ्ट आर्मको गिन्ती त अब सक्यो होला। अब चाहिँ हामी आफ्नो राइट आर्मको म्याचेसहरूको बारेमा कुरा गरौँ। र 11औँ नम्बरमा चाहिँ हाम्रो हुन गइरहेको छ प्रज्वल श्रेष्ठ भर्सेस प्रतीक जङ साईको बिच एउटा सुपर म्याच र यसमा चाहिँ हाम्रो प्रज्वल श्रेष्ठको चाहिँ हामीले कमब्याक हेर्न सक्छौँ आफ्टर अ लङ टाइम। र 12औँ नम्बरमा चाहिँ हाम्रो हुन गइरहेको छ युदिन लिम्बू भर्सेस समीर अन्सारीको बिच एउटा राइट आर्म सुपर म्याच। र नम्बर 13मा चाहिँ हाम्रो हुन गइरहेको छ विवेक सिंह बोहरा भर्सेस सलमान शेखको बिच एउटा दामी सुपर म्याच। र यो चाहिँ हाम्रो दुवैजना न्यू कमर्सहरू हुन्, दुवैजना एकदम आफ्नो पास्टको राम्रो पर्फर्मेन्सले गरेर अगाडि आएको छ, दुवैजना फ्रेसर्स हुन् र दुवैजनाको काइन्ड अफ डेब्यू म्याच हो। विवेकको चाहिँ एकचोटि पहिला पनि म्याच भएको थियो, बट त्यो एउटा रिप्लेसमेन्ट म्याच थियो, उसको लाइक अफिसियल एक टाइपको डेब्यू थिएन। अब इमर्जेन्सीमा हामीले उसलाई अन the spot खेलाएको थियौँ। सो त्यही भएर यो चाहिँ दुवैजनाको टेक्निकली हेर्ने हो भने एउटा डेब्यू म्याच हुन गइरहेको छ। र 14 नम्बरमा चाहिँ हाम्रो हुन गइरहेको छ दुईजना जाइन्ट्सहरूको बिच एउटा दामी राइट आर्म सुपर म्याच, हाम्रो सरोज घिसिङ भर्सेस अभि श्रेष्ठको बिच। र 15 नम्बरमा चाहिँ हाम्रो राज चौलागाई भर्सेस सहिस वीर सिंहको बिच एउटा राइट आर्म सुपर म्याच हुन गइरहेको छ र राजको चाहिँ हाम्रो डेब्यू म्याच पनि हुन गइरहेको छ है। टुर्नामेन्ट्सबाट राम्रो अचिभमेन्ट ल्याएर उहाँले सुपर म्याचमा एन्ट्री गरिसक्नु भएको छ। र अब चाहिँ हाम्रो 16 नम्बरको म्याचको तर्फ लागौँ, जुन कि हाम्रो को मेन इभेन्ट पनि हुन गइरहेको छ र जुन कि हाम्रो अन्डर 75 डिभिजनमा चाहिँ हाम्रो एउटा one of the best match भन्न सकिन्छ यसलाई। र यो चाहिँ हाम्रो ज्याक भर्सेस अयान तम्राकरको बिचमा हुन गइरहेको एउटा राइट आर्म सुपर म्याच हो। र अब चाहिँ हामी आफ्नो 17 नम्बरको म्याचको कुरा गरौँ, जुन कि हाम्रो पुरै म्याच कार्डको मेन इभेन्ट हुन गइरहेको छ र जुन कि हाम्रो one and only none other Roman Maharjan versus प्रथम उदासको बिच हुन गइरहेको राइट आर्म सुपर म्याच हो। र यो चाहिँ हाम्रो टोटल 17वटा म्याच कार्ड हो, जसमा कि तपाईँहरू एउटा म्याच चाहिँ माइनस गरिदिनु, जुन कि हाम्रो सुमन भर्सेस सुदीपको राइट आर्म हो। र टोटली हाम्रो 16वटा म्याच कार्ड हुन गइरहेको छ हाम्रो पेप्सी कोला सूर्यमुखी गार्डन फेब्रुअरी 15मा। र त्यो दिन सबैजनाहरू आउनु होला, एकदमै रमाइलो गर्नुपर्छ। र यो हाम्रो जति पनि म्याच कार्डहरू छ, हाम्रो किङ अफ केटिएम 1, 2, 3, 4, 5, 6 जति पनि सिरिजहरू छ, यसबाट चाहिँ जति पनि हामीले म्याचेस गराएको छौँ नि सिजन 1देखि 6मा, सबैभन्दा बेसी चाहिँ हाम्रो सिजन 6मै भएको छ अहिलेसम्म। 16वटा म्याच कार्ड, अलमोस्ट 17 थियो, बट एउटा म्याच क्यान्सल गर्नु पर्यो हामीले, जसले गर्दाखेरि 16वटा म्याच कार्ड, लास्ट टाइमलाई पनि हामीले रेकर्ड तोडिदियौँ। सो यो चाहिँ सबैभन्दा बेसी म्याच भएको कार्ड हो, जसले गर्दाखेरि यो चाहिँ एकदमै हाइप अप इन्ट्रेस्टिङ हुन गइरहेको छ। र फेब्रुअरी 15 12:30 बजे सबैजना सूर्यमुखी गार्डनमा आइपुग्नु होला है। र किङ अफ केटिएम 6 के अर्को हप्ता चाहिँ हाम्रो केटिएम आर्म वर्स 4 पनि हुन गइरहेको छ, जुन कि हाम्रो फेब्रुअरी 21मा हुन्छ। र जतिजनाहरूले पनि रजिस्टर गर्नुहुन्छ, त्यो चाहिँ फेब्रुअरी 15 चाहिँ हाम्रो लास्ट डेट अफ रेजिस्ट्रेसन हो। र फेब्रुअरी 15को चाहिँ हाम्रो फेरि सुपर म्याच पनि छ। सो त्यही भएर हजुरहरूले गार्डनमा यदि मलाई भेट्नुभयो भने रजिस्टर गरिहाल्नु, किनभने त्यही टुर्नामेन्टहरूबाटै तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। बिना टुर्नामेन्टको म कसैलाई पनि अगाडि फोर्स गर्न सक्दिनँ। सो त्यही भएर हाम्रो टुर्नामेन्ट पनि अर्को हप्ता हुन गइरहेको छ र त्यसमा पनि यदि पार्टिसिपेट गर्न चाहनुहुन्छ भने रजिस्टर गर्न आउला। सो यति नै थियो आजको भिडियोमा। I hope video मन पर्यो होला र च्यानलमा आउँछ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र हस्त धन्यवाद, बाई।